भाग लिन पाएको म आफूले निकै भाग्यमानी ठान्दछु। आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकाका लागि इन्टरनेट वरदान हो कि अभिशाप भन्ने बारे। मैले अहिले हजुरहरूको सामु यसको विपक्ष यानि बालबालिकाको लागि इन्टरनेट अभिशाप हो भन्ने बारेमा हजुरहरूको सामु केही आफ्नो शब्द भन्न गइरहेको छु। मैले अहिले हजुरहरूलाई इन्टरनेटको बारेमा बताउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भने जस्तै होला। मैले यसको अर्थ अहिले इन्टरनेट जे काममा पनि प्रयोग भएको छ, तर अहिलेका बालबालिकाले इन्टरनेटको सकारात्मक रूपलाई नहेरी नकारात्मकतालाई हेरिराखेका छन्। उनीहरू नकारात्मकतामा आकर्षित भइराखेका छन्। अहिलेका बालबालिकाहरू विभिन्न दुर्व्यसनीमा फसिराखेका छन्। यो पनि इन्टरनेटको कारणले नै हो। जसरी पूर्ववक्ता मित्रले भन्नुभएको थियो, इन्टरनेटबाट हामीले विभिन्न कला सिपहरू सिक्न सक्छौँ, तर यस्तो होइन। हामीले इन्टरनेटबाट विभिन्न कला बालबालिकाले विभिन्न कला सिप सिके पनि त्यहाँदेखि उत्तिकै विकृति पनि आइराखेको छ। एउटा बालकले वैदेशिक वृत्तिहरू सिकिराखेका छन्। उनीहरूले एउटा काम पनि राम्रोसँग गर्न सक्दैनन्। उनीहरू दिनमा दिन अल्छी भइराखेका छन्। उनीहरू यही इन्टरनेटको प्रयोगले गर्दा डिप्रेसन, एन्जाइटी जस्ता विभिन्न रोगहरूको शिकार भइराखेका छन्। के यो इन्टरनेटको कारणले भएको होइन? हजुरहरू आफ्नो छातीमा हात राखेर भन्नुहोस् कि यो इन्टरनेटको कारणले भएको होइन भनेर। हामीले दिन ब दिन न्युज सुनिराखेका हुन्छौँ, कहिले यो बच्चाले इन्टरनेटको दुर्व्यसनमा परेर यसको मृत्यु भयो, यसको मृत्यु भयो भनिराखेको हुन्छ। यो सबै पनि इन्टरनेटको कारणले नै भएको। इन्टरनेट अहिले हामीसँग यहाँ नहुँदा भए एउटा बच्चाको सोचाइ अहिलेभन्दा धेरै हुन्थ्यो। अहिलेका बच्चा बच्चीहरू, अहिलेका बालकहरू इन्टरनेटको अत्याधिक प्रयोगले गर्दा आफ्नो कक्षा कोठाभन्दा बाहिर सोच्न सक्दैनन्। उनीहरू कक्षा कोठा बाहिर सोच्न सक्ने क्षमता उनीहरूभित्र वृद्धि भएको छैन। उनीहरूले online gaming जस्तोमा लागेर आफ्नो पैसा त उत्तिकै खर्च गरिराखेका छन्, तर आफ्नो बहुमूल्य समय पनि उत्तिकै त्यहाँ खर्च पारिराखेका छन्। उनीहरूले इन्टरनेटको सकारात्मकता नहेरी नकारात्मक हेरिराखेका छन्। उनीहरूले इन्टरनेट त हाम्रो जीवनमा वरदान भएर आएको, तर अहिले अभिशाप भइसकेको छ। किनभने हामीले इन्टरनेटलाई राम्रोसँग प्रयोग गरेका छैनौँ। बालबालिकाले राम्रोसँग इन्टरनेटलाई प्रयोग गरेका छैनन्। उनीहरू बालबालिका हाम्रो देशको कर्णधार हुन्। उनीहरूले नै राम्रोसँग इन्टरनेटको प्रयोग गरेनन्, उनीहरूले नै सानैदेखि अनुशासित भएन भने पछि गएर देशलाई हाँक्ने कसले नि? पछि यिनीहरू नै गएर हाम्रो देशको कर्णधार हुने हुन्। त्यही भएर बालबालिकालाई राम्रो अनुशासन सिकाउनु निकै जरुरी रहेको छ। इन्टरनेटले अनुशासनभन्दा पनि विकृति फैलाइराखेको छ। इन्टरनेटले वैदेशिक विकृतिहरूलाई आफ्नो हाम्रो देशमा भित्राइराखेको छ। अहिले एउटा बालकले नेपालको बारेमा, हाम्रो देशको बारेमा थाहा छैन होला, तर विदेशको बारेमा सबै थाहा भएको छ। हाम्रो देश प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो, तर अहिले प्राकृतिक सुन्दरताले ठगेका देशहरू विकासको चरमसीमामा पुगिसकेका छन्। यो चाहिँ किन? इन्टरनेटले गर्दा यो भएको होइन। किनभने तिन जस्तो देशमा तिनीहरूले इन्टरनेट त बनाए, तर तिनीहरूले चाहिँ इन्टरनेटको उपयोग गर्नेमा प्रतिबन्ध लगाएका छन्। उनीहरूले ठिक्कको इन्टरनेटको उपयोग गर्दछन् र आफ्नो बालबालिकालाई राम्रो शिक्षा प्रदान गर्दछन्। तर हाम्रो देशमा अहिले बाहिर गएर बालबालिका हेर्नुपर्छ, सबैजना गेम जस्तो इन्टरनेटमा भएको कुलत चलाइराखेका हुन्छन्। उनीहरू इन्टरनेटको कुलतमा यति फसिसकेका छन् कि उनीहरूलाई एकछिन अहिले गेम नखेल, इन्टरनेट नचला भनेपछि उनीहरूलाई डिप्रेसन, एन्जाइटी जस्तो विभिन्न रोगको शिकार हुन पर्न पाउँछन्। एउटा इन्टरनेटले गर्दा नै अहिलेको बालबालिकाको परिवार साथीसँगको सम्बन्ध टाढिराखेको छ। उनीहरूलाई एकछिन इन्टरनेट चलाउन नदिएपछि उनीहरू रिसाउने, डाहा, झिझिने जस्तो रोगहरूको शिकार हुन्छन्। इन्टरनेटले मानसिक मात्र होइन, शारीरिक रोगको पनि विकास गरिराखेको छ। म अन्तिममा यो भन्न चाहन्छु कि हामीले कुनै पनि चिजको नकारात्मकता र सकारात्मकता हुन्छ। हामीले इन्टरनेटको अहिलेका बालबालिकाले सकारात्मकतालाई नहेरी नकारात्मकतालाई भित्राइराखेका छन्। यति भन्दै म अन्तिममा इन्टरनेट वरदान होइन, अहिलेको जमानामा अभिशाप भइसकेको छ भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल।
चोटिला तर्क राखेर जानुभएकोमा भाइ आदर्शलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विषयको पक्षमा अबको पालो रहेको छ दर्पण शाही भ्याली मेरिडियन।